हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आजै भ्लग्समा। न्यू डे न्यू भ्लग भन्दै मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। तर एक दुई दिन चाहिँ यस्तै ग्याप भइरहेको छ है, डेली भ्लग चाहिँ बनाउन पाइरहेको छैन। अनि जे जस्तो भए पनि हजुरहरूले चाहिँ हामीलाई चाहिँ माया गरिरहनु भएको होला, हाम्रो भिडियो चाहिँ हेरिरहनु भएको होला, हामीसँग चाहिँ जोडिएर रहनु भएको होला भन्दै आशा राख्दै चाहिँ आज पनि मैले भ्लगको स्टार्ट चाहिँ गरिसकेको छु। अनि हेर्दै जानु होला के कस्तो बन्छ, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ खाना पकाउँदैछु, लौका आलु। अहिले चाहिँ मैले लौका र आलु बनाउन लागेको। यो चाहिँ म सिटी लगाएर ग्रेभी बनाउँछु है। हेर्नुहोस् आजको दिन पानी झर्लाई जस्तो भएछ। बाउ छोरा चाहिँ यहाँ डुलुवा भएर डुलेर आएछन्। कहाँ डुलेर आयो? भुँडी देखेछ, वाङ्ग भएछ। आज चाहिँ यहाँ पानी झर्लाई जस्तो भएछ है। यत्रो लुगा सुक्न बाँकी छ। अझ यहाँ अर्को लट पनि हालेछु। 26 minute left. आजको मौसम चाहिँ यस्तो छ। हेलो गर। ऊ यता साइकलमा झर्न लाग्यो। यो बाबुलाई हेलो भनेको कि मैले। हेलो अर्पण, आफ्नै दुनियाँमा छ। मैले चाहिँ लौका र आलुलाई यहाँ सिटी लाउन छोडिदिएँ। अब चाहिँ म यो खुट्टा, कुखुराको खुट्टा है, चिकन फिट के के भन्छ, चिकन लेग, लेग त होइन फिटै भन्छ होला है। यो चाहिँ म पकाउन जाँदैछु। याम याम याम। यो चाहिँ एकदम सफा चट भइसकेछ है। अझ हिजै लिएर आएर फ्रिजमा हालिराखेको हो। यसमा चाहिँ मैले मह हालेर राख्नु लागेको साथीहरू। यो मह चाहिँ अस्ति हामी गाउँ जाँदाखेरि गाउँबाट ल्याएको थियौँ होइन, अनि यसै चलाएको पनि छैन कि, यसै यसै छ। यो चाहिँ दुई थरीको मह हो, एउटा चाहिँ भिर मह हो, एउटा चाहिँ घरको मह हो। अनि कहिलेकाहीँ अब पूजाआजाहरूमा मह चढाउनु पर्छ नि त, त्यही भएर यो घर मौरीलाई के अरे महलाई चाहिँ मैले यहाँनिर एउटा छुट्टै बोतलमा चाहिँ राखेर अनि पूजा कोठामा राखिदिन्छु भनेर चाहिँ मैले यहाँ हाल्न जान लागेको कि साथीहरू। तर म कन्फ्युज भएँ कुन भिर मह हो कुन घर मह हो भनेर। माइलालाई सोध्नु पर्ला। हेर्नु साथीहरू, म त कन्फ्युजै भएँ कुन घरको मह हो कुन भिरको मह हो भनेर के। अब माइलालाई सोध्छु र बल्ल हाल्नु पर्यो। बत्ती बाल न, म साँच्चै नचिनेको हो क्या। ल, भिरमौरी र घरमौरी कुन हो रे? कुन भिरमौरी हो यो?
यो रस
कसरी चिन्यौ त?
दिने बेला यो चाहिँ छेमाले दिएको रस मात्रै थियो। यो चाहिँ घरमौरी।
ए
यो चाहिँ मामाले दिएको गिफ्ट।
भनेपछि पूजाहरू गर्दा यो घरमौरी चाहिने हो कि भिरमौरी हो?
खै जुन भयो नि हुन्छ होला नि भयो त, तर यही चराको दिन्छु अरे भयो।
त्यसो भए उसमा हालिदेऊ, बट्टामा ल्याइदिन्छु। मैले साँच्चै नचिनेर हो। ओ आम्मो, यहाँ चाहिँ छुट्टै पसल खुलेछ यहाँ कचौराको भाँडाकुँडाको। यस्तो छ साथी, किचनमा यहाँ भाँडा पसल खुलेछ। बाहिर चाहिँ यस्तो ठुलो पानी पऱ्यो भर्खरको भर्खर। हो बाबु, राम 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 राम, के विधि पानी परेको। ए कस्तो ठुलो पानी पऱ्यो एकैछिनमा। आज कपडा सुकाउन फेरि यहाँनिर डोरी टाङ्न पर्ने भयो।
यसलाई हेर्नु मर्छ राखेको त।
आज के खानु भएको? Thank you.
ल बाबु छिटो कम।
छोड्देऊ, मुखै ए गर्छ त। छोड्देऊ, एकैचोटि मन परेन होला नि त, अलिअलि भए चाहिँ चखाइदिने हो नि। त्यो टाउको ठोक्यो भने काटिन्छ। बल्ल त्यति राख्ने हो।
के हो त, कसले काहीँ चराउने हो त्यहाँनिर अलिअलि चराउनु त हो।
ल यो चाहिँ ऊ के अरे अब
यो चाहिँ कस्तो गाँजा जस्तो देखेको है, खिचा जस्तो।
गाजा जस्तो आउँछ नि, के फ्रिजमा राखिदिनु रहेछ के अरे। यो बिर्को अलिक कसै कसेन लगेर राखिदेऊ है, तिमीले छोइहाल्यौ तिम्रै हातले पूजा कोठामा राखिदेऊ। त्यो अस्ति यो खयरबाट ल्याएको पानी होइन यो, यो नि त्यहाँ पूजा कोठामा राखिदेऊ यो दुइटा।
म चाहिँ आज यहाँ लेखनाथ आएको छु। भाइले वनराज भन्ने कुखुराको चल्ला ल्याइदियो भन्छ र आएको। गिरिराजभन्दा अलिक ठुलो हुन्छ अरे त्यो चाहिँ वनराज भन्ने। चल्ला चाहिँ भित्र छ अरे, हामी चाहिँ भित्र जान पाइँदैन किनभने हामीसँग सँगै कीटाणुहरू पनि भित्र छिर्छ अनि चल्लाहरू मर्छ, रोग लाग्छ भनेर म चाहिँ यहाँ बाहिर वेटिङ गर्दैछु। हेरौँ कस्तो रहेछ चल्ला। चल्लाको नाम चाहिँ वनराज छ अरे है साथीहरू।
लु बाबु आउने रे।
ल चल्ला आयो, यही हो वनराज भन्ने
अँ हे चल्ला हेर्नु त कति ठुल्ठुलो।
कि गिरिराजभन्दा ठुलो हुन्छ अरे यो?
गिरा जस्तै हो, ठुलो तर लोकल जस्तो हुन्छ कि मिठो।
वनराज यही हो अरे। एउटा कार्टुन
त्यसमा रोज्नु, म यसमा बनाइदिनु टाढो लाने।
भाले भाले पठाइदिनु पऱ्यो त्यसलाई।
भाले चाहिँ सिउरो अलि लामो भयो, फेरि यस्तो लामो भएको भाले हुन्छ।
सिरो लामो हो।
छडी
यो नि भाले जस्तो छ त,
छ कि
यो नि भालै हो।
भालेपछि त यसलाई त्यो चिन्न अलि गाह्रै हुन्छ।
पोथीहरू
तपाईँहरूले पाल्नुभयो?
पाले छैन, फर्स्ट टाइम हो यो।
त्यो भाइले कहाँ पालेको देखेछ भने
त्यसले त्यहाँ एकजना दाइलाई भनेको रहेछ, त्यो दाइसँग कुरा भयो होला नि त, उनीहरू कुरा कुरा हुँदा निस्कियो होला नि कुरा। ल यो चाहिँ 100% भाले हो। ल ल एउटा यो,
यहाँ हाल्नु यो नि हो।
त्यो अलिक कन्फ्युज छ एकछिन।
ए यो हाल्नु एउटा,
यो
एउटा यो हाल्नु।
त झन् सानो जस्तो छ त।
सानो भयो नि भाले, सिउरो हेरेर हुन्छ, शरीर हेरेर थाहै हुन्छ।
ल ल ल दुइटा ल
अनि एउटा भाले कुन होला है, रहर गरेको भएर हेरिदिएको मैले न। एउटा यो हाल्नु,
यो
त्यो ग्यारेन्टी,
हो खुट्टाहरू पनि ठुल्ठुलो रहेछ।
यो दुइटा चाहिँ ग्यारेन्टी।
ल रोजिदिनु नि त, दुइटा रोजिदिएर अनि रोज्नु।
रोज्नु अब तपाईँ
सब उस्तो उस्तो देखिन्छ हेर त। यो पनि भाले होला। चारवटा।
पोथी भयो नि यसले त 3 वर्ष अन्डा दिन्छ त।
ए
यसको दाना खुवाउनुपर्छ।
यसको अन्डाबाट चल्ला निस्किन्छ होला नि त,
तल्ला अब यसले त सबैले कोराल्छ भन्न सकिन्न।
होइन कि? यसको अन्डा अरू लोकलहरूलाई।
भाले राख्यो भने चल्ला निस्किन्छ।
ए यसले नै, यसले त भनेपछि यसले कोराल्दैन रहेछ है।
यसले अब 100मा 1-2 जना त होला, सबै भन्न सक्दैन। अनि यसको अन्डा कस्तो हुन्छ भने सुरुमा सानो हुन्छ है, 2 महिना 2.5 महिना भएपछि ब्रोइलर र लेसको दाना मिसाएर दिने, अनि पछि लेसको दाना चलाउनुपर्छ। सुरुमा अन्डा सानो हुन्छ, पछि त दुईवटा रानी भएको भाले
ए
अन्डा नि एकदम राम्रो दिन्छ। रोक एउटा काटु वनराजा गिरिराज क्यारे लाने,
त्यसपछि सबै बन्न चाहिँ
सबै साना लानु, एउटा कार्टुनमा अट्छ।
हाल्दिनँ ल, म चाहिँ यही रोजेँ। अब कस्तो पऱ्यो,
ठुला त लानु मन लाग्छ त नि, तिनीहरूको गाडी आउँदाखेरि अट्दैन।
त्यो गाडी आउन अटेर अनि गाडी अट्नु अस्ति पठाउँदैन।
आँखामा पो हालिदिने हो यो? के को त भयो त्यो?
यो रोग नलागोस् भनेर
ए
अस्ति नै लैजा भनेको चारवटा लैजा नि त, चारवटा यहीँ राखौँ न, चारवटा लैजा भनेको।
तपाईँलाई लानु गाह्रो हुन्न नि त, लानु ठुलै लग्यो नि। तपाईँलाई भाँडा धेरै हुने भयो के दिनु
सबै भित्र गाडी आएको थियो टुरिस्ट गाडीमा अगाडि राख्न दिन्न कि, अन्डा त राख्न दिन्छु, अन्डा त दिकेँ राख्न के फरक हुन्छ, यो कालीलाई र कुखुरालाई त अगाडि राख्नु पऱ्यो नि।
पर्यो। त्योभन्दा तपाईँले सानो तल लानु
यो नि यिनीहरू भोलि पर्सि के रङ चेन्ज हुन्छ कि सबै कालै हो?
भाले भयो भने रङ चेन्ज हुन्छ बाबु, पोथी भयो भने चिल्लो कालो हुन्छ।
ए ल यो चाहिँ मेरो चल्ला चाहिँ यहाँ रेडी भयो।
700 रुपियाँ किलो बेच्छौँ हामीले पोथी।
ए जिउँदोको?